Mission Studio Time.
अहिले दिउँसोको 2 बज्यो।
यो रेडियो मिसन हो। दिउँसो 2 बजेको मिसन समाचारमा तपाईलाई विष्णु ऋषिको नमस्कार। मिसन समाचार फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभरिकै साथ सुन्न सक्नुहुनेछ। मिसन समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बाँके राष्ट्रिय निकुञ्जले खुलाएको बोलपत्र च्यातेको अभियोगमा प्रहरीद्वारा 7 जना पक्राउ। राष्ट्रिय ट्रमा सेन्टरको मातहतमा रहने गरी सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने सरकारको तयारी। साउदी अरेबियामा तीर्थयात्री बोकेको बस लोडरसँग ठोकिँदा 35 जनाको मृत्यु र अन्य 4 जना गम्भीर घाइते। र वुमन्स च्याम्पियनसिप लिगमा पोखरा पल्टनलाई 82 रनले हराउँदै क्याट क्विन्सको पहिलो जित। मिसन समाचारमा अब पूरा खबर। बाँके राष्ट्रिय निकुञ्जले खुलाएको बोलपत्र च्यातेको अभियोगमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। निकुञ्जभित्र 2 पोस्ट भवन र पर्खाल निर्माणका लागि खुलाइएको बोलपत्र दर्ता गर्ने क्रममा एक समूहले निकुञ्जभित्र पसेर बोलपत्र फारम च्यातेको थियो। निकुञ्ज कार्यालयले तोक लगाएका 2 र अन्य केही बोलपत्र च्यातेको अभियोगमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिनुभएको छ। मध्यरातमा प्रहरीले विप्लव नेतृत्वको नेकपा राप्ती ब्युरोको बैठक स्थलबाट पक्राउ गरेको 21 व्यक्तिहरूको नामावली सार्वजनिक भएको छ। दाङको राजापुर गाउँपालिका 4 को मुङ्ग्रेटा खोला नजिकै विप्लव समूहको बैठक भइरहेको सूचना पाएपछि प्रहरीले बैठक स्थल घेरा हालेर सहभागी नेतालाई पक्राउ गरेको हो। बैठक स्थलमा घेरा हालेर प्रहरीले विप्लवका दाजुसहित 21 जना नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरेको छ। भिरबाट खसेर अछाममा एकजनाको ज्यान गएको छ। घर नजिकैको जंगलमा दाउरा चिर्न जाने क्रममा बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्नाको भिरबाट खसेर ज्यान गएको हो। दर्नाको तोल्यानका स्थानीय 52 वर्षीय शाह बैल डुगामा दाउरा काट्न भनेर घरबाट निस्केका थिए। साँझ अबेरसम्म पनि घर नआएपछि परिवारले खोजी गर्दा दाउरा काटेको स्थानदेखि करिब 50 मिटर तल उनको मृत अवस्थामा शव भेटिएको स्थानीय कृष्णबहादुर कडायतले जानकारी दिनुभएको छ। जंगली हात्तीको आक्रमणबाट कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 गणेशपुरका 65 वर्षीय बलदेव बोहराको घटनास्थलमै ज्यान गएको छ। घरदेखि जंगलको बाटो भएर बारीतर्फ जाने क्रममा बोहरालाई जंगली हात्तीको बथानले आक्रमण गरेको अस्थायी प्रहरी पोस्ट बनसाहका प्रहरी सहायक निरीक्षक महादेव पन्तले जानकारी दिनुभएको छ। तपाई अहिले रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको मिसन समाचार सुन्दै हुनुहुन्छ। मिसन समाचारमा खबरको सिलसिला जारी नै छ, सुन्दै गर्नुहोला।
वाउ विवेक, कोट प्यान्ट लगाएर चिटिक्क परेर हिँडिरहेछौ त, होइन कता पार्टीतिर?
ओहो विवेक दाइ, यति राम्रो भएर कता बिहेतिर?
विवेक, आज त चिटिक्क परेर हिँडिरहेछौ त, के छ विशेष?
ए ए ए विवेक, टाई सुट ढल्काउँदै यति राम्रो भएर हिँडिरहेछौ, के छ राज?
देख्नुभयो त श्रेष्ठ कटपिसको कमाल। मेरो सधैँको रोजाई श्रेष्ठ कटपिस। तपाईँ पनि म जस्तै हुन चाहनुहुन्छ भने श्रेष्ठ कटपिसलाई सम्झिनुहोला।
हामी कहाँ coat, pant, safari suit, school क्याम्पसका dress तथा अन्य पोसाकहरू अर्डर अनुसार आकर्षक डिजाइनमा तयार गरिनुका साथै रेडिमेड कोट, पाइन्ट, सर्ट बिक्री गरिन्छ।
प्रोप्राइटर दुर्गा श्रेष्ठ, Shrestha Cutpiece and Tailoring Centre, Kohalpur 11, New Road, Banke. सम्पर्क मोबाइल नम्बर 9848061498। ग्राहकको सन्तुष्टि नै हाम्रो उद्देश्य हो, उद्देश्य हो, उद्देश्य हो।
समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभ मार्फत देशभरिकै साथ प्रसारण भइरहेको मिसन समाचारमा अब बाँकी खबर।
सरकारले सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले राष्ट्रिय ट्रमा सेन्टरको मातहतमा रहने गरी सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने तयारी गरिएको बताउनु भएको हो। देश संघीयतामा गइसकेकोले त्यही अनुसारको स्वास्थ्य संस्थाहरूको स्थापना गर्न सरकार लागि परेको राज्यमन्त्री यादवको भनाइरहेको छ। विश्व ट्रमा दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारले सबै प्रदेशमा स्वास्थ्य प्रयोगशालाहरूको स्थापनाको कामलाई सुरु गरेको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले लोपोन्मुख जाति, भाषा र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री भट्टराईले सबै भाषा, जाति, संस्कृतिको संरक्षण र सम्वर्धनका लागि सरकारले संवैधानिक अङ्गहरूको व्यवस्था गरेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले सबै भाषा संस्कृतिहरूको खोज अनुसन्धान गर्नका लागि सरकारले विभिन्न प्रतिष्ठानहरूको स्थापना गर्नु परेको बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले हरेक क्षेत्रमा पुरुष जत्तिकै महिलाको सहभागिता बढाउन अझै संघर्षको खाँचो रहेको औल्याउनु भएको छ। संविधानको मौलिक हकमा महिलालाई अंश र वंशको समान हक प्रदान गरेको उल्लेख गर्दै उहाँले अब सहभागिताको सन्दर्भमा पनि समान व्यवस्था कायम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बेजिङ समीक्षाका लागि राष्ट्रिय सञ्जाल नेपालले ललितपुरमा सुरु गरेको 2 दिने राष्ट्रिय परामर्श कार्यशाला गोष्ठीको उद्घाटन गर्दै मन्त्री थापाले यस्तो धारणा राख्नु भएको हो। गैरआवासीय नेपाली संघ एनआरएनको मतदानमा धाँधली भएको भन्दै फेरि विवाद भएको छ। फर्जी मत खसेको दावी गर्दै केही प्रतिनिधिहरूले विरोध गरेपछि विवाद भएको हो। नक्कली परिचय पत्र बनाएर मतदान गरिएको भन्दै केही उम्मेद्वार र प्रतिनिधिहरूले अहिले मतदान स्थलमा विरोध प्रदर्शन गरिरहेका छन्। अध्यक्षका प्रत्याशी कुल आचार्य प्यानल समूहका प्रतिनिधिहरूले स्वच्छ रूपमा मतदान गर्ने व्यवस्था नभएसम्म बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। निर्वाचन गतिविधि निगरानी गर्न सीसी क्यामेरा जडान गरिएकोमा अहिले बन्द गरिएको भन्दै प्रतिनिधिहरूले शंकास्पद क्रियाकलाप भएको आरोप लगाएका छन्। मिसन समाचारमा अब एउटा विदेशको खबर। साउदी अरेबियामा तीर्थयात्री बोकेको बस लोडरसँग ठोकिँदा 35 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार हिजो साँझ करिब 7 बजे अल अखल क्षेत्रमा बस दुर्घटना भएको थियो। बसमा 39 जना रहेकोमा 35 जनाको ज्यान गएको हो। अन्य 4 जना गम्भीर घाइते भएको मदिना प्रहरीले जनाएको छ। ज्यान गुमाउनेहरूमा धेरैजसो एसियाली र अरब मुलुकका नागरिकहरू रहेका छन्। घाइतेहरूको अल हमना अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। र मिसन समाचारको अन्त्यमा अब एउटा खेल खबर। वुमन्स च्याम्पियनसिप लिगमा क्याट क्विन्सले पहिलो जित निकालेको छ। प्रतियोगिताको पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले हारेको क्याट क्विन्स काठमाडौँले आज पोखरा पल्टनलाई 82 रनले हराएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको क्याट क्विन्सले कप्तान रुबिना छेत्रीको अर्धशतकमा 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन बनाएको थियो। जवाफमा पोखरा 16 ओभरमा 1 बलमा मात्र 77 रनमा अल आउट भएको थियो। 31 रनमा पहिलो विकेट गुमाएको पोखराले 56 रन बनाउँदा 8 विकेट खेर फालेको थियो। प्रतियोगितामा क्याट क्विन्सले 2 खेलमा 2 अङ्क बनाएको छ। यिनै खबरहरूसँगै हामी मिसन समाचारको अन्त्यमा छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बाँके राष्ट्रिय निकुञ्जले खुलाएको बोलपत्र च्यातेको अभियोगमा प्रहरीद्वारा 7 जना पक्राउ। राष्ट्रिय ट्रमा सेन्टरको मातहतमा रहने गरी सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने सरकारको तयारी। साउदी अरेबियामा तीर्थयात्री बोकेको बस लोडरसँग ठोकिँदा 35 जनाको मृत्यु, अन्य 4 जना गम्भीर घाइते। र वुमन्स च्याम्पियनसिप लिगमा पोखरा पल्टनलाई 42 रनले हराउँदै क्याट क्विन्सको पहिलो जित। हवस्, यिनै खबरहरूसँगै दिउँसो 2 बजेको मिसन समाचार सकियो। अब हाम्रो भेट अपराह्न 4 बजेको मिसन खबरमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट साथ दिने साथी पूर्णिमा विश्वकर्मालाई पनि धन्यवाद दिँदै समाचार कक्षबाट विष्णु ऋषि पनि बिदा हुन्छु। सही सूचना र सत्य समाचारको लागि रेडियो मिसन सुन्दै गर्नुहोला। नमस्कार।